यो बाइकलाई हामीले दाउन्नेमा भेटेको थियौँ, सिजी आएर फेरि यो बाइकलाई भेटियो। हेर्दैछु सिजीमा के के छ सबै मेरो ब्लगमा छ, गएर हेरिदिनु होला। यता सोरुमहरू के छ एक ठाउँ मात्रै गएन, बाँकी सबै
हेरिदिनु होला फेरि।
अब हामी चाहिँ निस्किन लाग्यौँ सिजीबाट गाइज। ओके, सो that हजुरहरूलाई भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गरिदिनु होला। साथै मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। ओके
बाई बाई गर्दै।
ल Bye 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 bye. हजुरहरूलाई लाग्यो होला यो के को भिड हो भन्दाखेरि यो सिजी घुम्न आउने मान्छेहरूको भिड हो। हेर्नुहोस्, यो सबै सिजी घुम्न आउने मान्छेहरूको भिड। ओके गाइज, यति बेला हामी चाहिँ सिजी आइपुगेको छौँ। पहिला पनि आएको तर मन्दिर कहिले घुमेको थिएन। आज समय भएर मन्दिर घुम्ने प्लान छ मेरो। म सँगसँगै रिम पनि छन् है।
पानीले मुख धोइदिने कि।
यो कहाँ यो पानीले मुख धुन हुन्थ्यो तर दिन्न मार्छन् यहाँ त। ल लाइनमा बस।
ब्याग राखेर आउनु है लकरमा।
कहाँ छ लकर?
लास्टको जानु त।
ए हामी फर्स्ट टाइम आएर हो कि। ल यता लकरमा नि पैसा दिने होला। के हो कमाइ त धेरै रहेछ हौ सिजीमा। हेर्ने हो ठिक छ, मन्दिर जस्तो ठाउँमा राख्न पर्छ। के त लकर? ल दिदी लकर यही हो? ए कति हो नि? ए भयो यो एउटै ब्यागको? ल राखिदिनु नि त। यो पनि एउटै होला नि?
यो पनि लान पाउन्न र?
पाइन्छ यो।
यो ल त्यसमा एकचोटि सोधेर हुन्छ। मेरो ब्याग चाहिँ अलि ठुलो छ, त्यसले गर्दाखेरि यहाँ राख्ने गरेँ। अब रिमको चाहिँ यत्रो फुच्चे छ के अरे, मान्छे जत्रै छ के अरे, लान दिन्छ होला नि।
ल ल
मान्छे जत्रै छ के अरे ब्याग लान दिन्छ होला नि। हेर्नुहोस् मान्छेहरू आइरहन्। म चाहिँ आफ्नो मास्क अब खोल्छु। कति हो टिकट
भित्र घुम्नलाई 200 रुपियाँ भाइ।
एकजनाको? ओत्तेरी यो ब्याग त सानो छ, पाइन्छ होला नि।
त्यो त
ए ल
एकजनाको 200?
भित्र दुई के पाइन्छ, भित्र दुईटा सङ्ग्रहालय छ, त्यो सङ्ग्रहालय
त्यो त घुम्ने होइन, हामी यता मात्रै घुम्ने।
बाहिर जानु पाउनुहुन्छ। त्यो ब्याग राखेर आउनु है म्याम।
ल यहाँ एकजनाको 200 टिकट रहेछ, तर हामीले टिकट सङ्ग्रहालय हेर्ने भने तर सङ्ग्रहालयको टिकट चाहिँ त्यही भित्र काट्न पर्छ होला के होइन?
सङ्ग्रहालय यहाँबाट यहाँबाट यहाँबाट।
ल एकदम अच्छा अच्छा। ल फोटो हानिदिने।
अँ
ल अब रिमको फोटो हानिदिनु पर्यो। ओके यहाँ त खालि टिकटक मात्रै बनाउने मान्छे देखिरहेको छु म। वाउ हेर त, त्यो रथ चलाएको भगवान्को नाम बताउन सक्छौ तिमीले?
कृष्ण अर्जुन अर्जुन
हो धन्यवाद। अनि माथिको अर्जुन थाहा रहेछ। यस महाभारत चाहिँ हेरेर रहेछ रिमले, खुसी लाग्यो।
रावण पनि हेरेछु, रावण पनि हेरेछु।
यहाँ
भाइ फोटो खिच्नुहुन्छ क्यामेराबाट?
धन्यवाद।
हाम्रो क्यामेराबाट फोटो खिच्नु।
सोध्यौ, thank you.
झन् राम्रो हुन्छ क्या बोलेको।
बहिनीले फोटो खिच्नु न भन्दै थिइन्, तर सरी म फोटोमा खास इन्ट्रेस्ट लाग्दैन, भिडियो मात्रै बनाउन मन लाग्छ मलाई, मनपर्छ। यहाँ फेरि ड्याङ कि ड्याङ फोटो आइरह।
अब मेरो आउँछ फेरि।
अब यहाँ फेरि यो के मेन भनेको सिजीको मेन टेम्पल भनेको यो हो।
यहाँबाट है, यहाँबाट फुल है 0.5 है।
यताखेरि सोल्टीलाई फुल गरे 0.5बाट फुल गरे चाहियो। यहाँ देख्न सक्नुहुन्छ टक्क कस्तो दामी भ्यू आयो यहाँबाट।
ल ल ल ल Photo shoot.
Photo गरे सोल्टीको। ल अब म तिमीको फोटो खिच्छु, एकछिन होल्ड राख्छु है। सिजीको मेन टेम्पल भनेको यही हो। यता सङ्ग्रहालय रहेछ, यता फेरि हाम्रो गौतम भगवानको बुद्ध रहेछ।
हेलो गाइस, आज चाहिँ हामी घुम्न आएको होइन, अब हेटौँडातिर जाने भनेर
आज म टोटली देखाइदिन्छु मेरो ब्लगमा सिजी भित्र के के छ भनेर गाइज।
फाइनली हामी सिजी आइयो।
हजुरहरूले मेरो ब्लग चाहिँ पुरा हेरिदिनु होला।
सिजीको मन्दिरमा उपेन सरले भ्लग गर्नुभएको छ है। अनि के छ साथीहरू तपाईँहरूको खबर है?
ठिक छ साथी।
रक्स आज चाहिँ हामी दुईजना घुम्न आएका छौँ हेटौँडा पुग्नको लागि है, साथीको बिहाको लागि।
ओके गाइज, यस अब स्यामी एक्लै सिङ्गल केटा केटा भएर आएर यसो नरमाइलो लाख, यसो
त्यही पनि यसो बसिहालौँ भनेर। खतरा भ्लगर हो क्या यहाँ फेरि। ओ भ्लगर, ओ भ्लगर सर,
लिएर आएको भए सायद रमाइलो हुन्थ्यो होला।
भ्लगर सर हर ए।
यस भ्लगर हामी सिङ्गल आयौँ, त्यसले गर्दाखेरि मजा आएन, सायद कपाल लिएर आएको भए रमाइलो हुन्थ्यो होला।
ल छुट्टै मिठो भ्लगर यो। पहिला नि आइन्थ्यो तर आज चाहिँ यसो बसिहालौँ न भनेर आइयो होइन। आज चाहिँ खास हामी बिहामा जानको लागि।
यहाँ घन्टी रहेछ। रिम।
ओ मन्दिरको ल साथीहरू, घुमियो।
मैले त घन्टी बजाइदियो है।
ल फेरि भेटौँला, ओके बाई। यहाँ के यहाँ नि सोल्टी।
मैले घन्टी बजाइदिएँ।
ऊ त्यहाँबाट, ऊ त्यहाँबाट।
बाफ्रे एङ्गल एङ्गलले हो।
अँ, ऊ त्यहाँबाट दामी आउँछ। ढिलै धुलो भएर यो त।
यता पनि रहेछ हेर्नुहोस् गाइस, यता चिसो पिउने पानी यता।
बाइकको चाबी कहाँ राख्यो यार?
के?
ए यस्तो दामी खिच्नु के, यस्तो यहाँ कुर्सीमा बसेको न।
ओके गाइस, यहाँ चाहिँ गार्डन जस्तो रहेछ, यस्तो बसिराख्नु भएको छ सबैजना।
ल ठ्याक्क
अब एकछिन हामी पनि बस्ने हो। ल के फेरि फोटो?
यहाँबाट यसरी खिच्नु के, यस्तरी है।
बाफ्रे
फोटो पार्नु पऱ्यो नि,
भाइरल भइदिने हो र।
खिच्नु के। चितवन हो त
यहाँ म हजुरहरूलाई अब मन्दिरको नजिकै लान्छु है।
गेममा हो।
मेन टेम्पल यहाँ छ।
अँ
यता चाहिँ हाम्रो सेक्युरिटी दाई हुनुहुन्छ। दाई के छ, सन्चै हुनुहुन्छ?
ल ल।
एकदम
ए मा लास्टै खत्तम यार, मा
एकदम। ल यहाँ चाहिँ पानी पनि रहेछ है गाइज।
अँ खत्तम थियो।
यहाँ माछा पनि छ, माछा पनि रहेछन् यता है।
के
यहाँ अलाउ छैन दाई फोटो भिडियो, बोर्ड सोर्ड त हाले छैन है
अँ चिप्लो चिप्लो थियो कि तिमीहरू केमा बाइकै बाइकमा हो कि स्कर्पियोमा?
कता?
हाँ ए चिप्लो चिप्लो थियो यार।
ओके हेर्नुहोस् गाइज, यता पानी रहेछ, माछा पनि रहेछ, मन्दिर जस्तो रहेछ।
अँ
यहाँको मन्दिरको नाम यहाँ रहेछ गाइज, सरी है, शाश्वत धाम परिचय रहेछ। यहाँ चाहिँ एकाम्बरेश्वर महादेव है। यता चाहिँ गार्डनहरू रहेछन्।
ले न यहाँबाट खिच्नु न फोटो।
ल एउटा फोटो यहाँबाट खिच्ने गरेँ। हामीलाई अझै यहाँदेखि धेरै टाढा जान छ, त्यो छिटो निस्किन पर्छ। त्यसले गर्दाखेरि सर्टकट तरिकाले मैले हजुरहरूलाई सिजीभित्र के के छ देखाइरहेको छु है। अलि हतार हतार भएर न मजाले मैले यहाँ के के ठाउँ हो, कुन मन्दिर हो सबै भनेर सबै गरिदिन्थेँ।
उयो फुलबारी पनि खिचौँ के?
यहाँ पनि मन्दिर रहेछ गाइज, दुर्गा भगवतीको मन्दिर रहेछ यता है।
अँ
उता चाहिँ श्री रामजीको मन्दिर रहेछ है। यता फेरि हनुमान छत्र रहेछ। यहाँ चाहिँ फ्लावर गेटमा कति दामी हेर्न सक्नुहुन्छ।
ल यहाँ हामी पनि खिचौँ।
ल ल ल ल ल खिचिदिउँ, फोटो खिचिदिउँ राजा साहबको। यहाँ भाइले नि उडी उडी फोटो खिच्ने गरे।
बसेर खिच्नु के,
ल उड नि त एकचोटि।
बसेर खिच कि यस्तो।
ए उड्यो। यहाँ चाहिँ भ्युज खतरा आइरहेको गाइज। यहाँ चाहिँ भिडियोहरू स्लो मोसनहरू बनायो भने एकदम दामी आउँछ। ल फेरि घन्टी बजाइदिएँ मैले। ल अब जाऊँ। उहाँ चाहिँ हजुरहरूले मन्दिर देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो दुर्गा भगवतीजीको मन्दिर है,
हेलो हजुर।
हनुमान छत्रजीको मन्दिर रहेछ है।
ल ल ल हामी सिजी पुग्यो भन्दै है दिदीले फोन गरेँ होइन।
यो चाहिँ सिजीमा। यता हाम्रो नाग देवताजी हुनुहुन्छ। यो चाहिँ हाम्रो श्री हरिहर बुढा नीलकण्ठजी है।
उपेन्द्र सर, ओ उपेन्द्र सर,
यहाँ हेर्न सक्नुहुन्छ मन्दिर यस्तो रहेछ।
सरजी, ओ उपेन्द्र सर,
ए रिम कता हरायो? ओ रिम कहाँ छौ तिमी?
अब
ए उहाँ रहेछ आइरह। सानो मान्छे हराइदिने यहाँ।
ऊ त्यहाँ यस्तो योगा गरेको।
ल हो त्यही जान लागेको म। यहाँ चाहिँ हाम्रो बाहुबलीजीको मूर्ति हेर्न सक्नुहुन्छ गाइस।
ए मेरो कपडा यार,
वाव छ यहाँ चाहिँ बाहुबलीजीको मूर्ति। जयन्ती यो चाहिँ महावीर स्वामीको मूर्ति रहेछ। रिम ओ कहाँ गयो यार? ओइ होइन यो रिम कहाँ हराइरहेछ? के हो र? ए ज्याकेट छोडेको थियो रिमले, ज्याकेट लिन गयो।
तपाईँ र मेरो पनि फोटै छैन। ल
साथीहरू हजुरहरूले बाहुबलीको बारेमा त सुन्नुभएछ होला, तर हाम्रो सिजीमा है धेरैजनालाई थाहा पनि छैन होला। सिजीमा हाम्रो बाहुबलीको छोराको पनि मूर्ति रहेछ, उहाँ हेर्न सक्नुहुन्छ हजुर। उहाँ चाहिँ हाम्रो बाहुबलीजीको सुपुत्र हुनुहुन्छ। उहाँ चाहिँ फेरि महावीर स्वामी है। हाम्रो रिमको मूर्ति पनि देख्न सक्नुहुन्छ हजुरहरूले।
ल
होइन के बसेको त्यस्तो कुन पोज हो यो?
कोच हो कि यो?
फोटो पोज हो? ए ल म त भिडियो बनाइरहेको थिएँ कि। अब के गर्ने यार, अघि चिया खाइदिएको पेट गडबड होला जस्तो छ। त्यही मन्दिरमा आएर त्यस्तो हुनुपर्ने, ए भगवान्।
यहाँ आउनु न यहाँ।
के?
ए बाको सब यार, के भन्छ अझ हग्न आयो भन्छ।
चिया खाएर क्या गडबड भएर यार।
यस्तो मान्छेहरू धर्म मूर्ति भएको ठाउँमा आएर हग्न आयो भन्छ यार।
ल अब उता जाऊँ न रिम, उता जाऊँ घुम्न है।
शिव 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 कृष्ण कृष्ण कृष्ण, के सुन्न परेको यो कालले।
अब ल
उपेन्द्र सर।
ओ यहाँ भजनहरू हुन्छ यहाँ। के थाहा तिमीलाई रिम? के हो थाहा छ तिमीलाई यो स्तुपा?
स्तुपा।
यहाँ चाहिँ स्तुपा रहेछ है।
हेलो। यसो
ओम मानी पेमे हो, ओम मामी पेमे हो।
त्यही त अनि। ल ल, उहाँ पुगेपछि फोन गर्छु।
यो चाहिँ हाम्रो सङ्ग्रहालयहरू यहाँको। यहाँ चाहिँ हजुरहरू सङ्ग्रहालयभित्र गएर हेर्नुहुन्छ भने यहाँ 200 रुपियाँ टिकट लाग्छ है गाइज।
अँ बस्छ। अनि कहाँ फर्किन्छ त, थाकेको हुन्छ।
सो that यो हजुर कतिजनालाई थाहा थिएन होला, मैले भनिदिइरहेको छु।
ल ल।
यो सङ्ग्रहालयभित्र गएर हेर्नु भने 200 रुपियाँ टिकट लाग्छ।
उपेन्द्र सर, एउटा गाना निकाल्नु,
यो चाहिँ गुम्बा हेर्नु कस्तो दामी रहेछ यहाँ।
एउटा गाना निकाल्नु यस्तो घुम्ने जस्तो।
के? ओके गाइज, बुद्धम शरणम गच्छामि। हामी बुद्धको शरणमा आएको छौँ। बुद्धम शरणम। ओके गाइज, यहाँ सक्नुहुन्छ हजुरहरूले पुरा विदेश विदेशबाट घुम्न आउनुभएको छ यहाँ है। वाह, खतरा त झन् दामी रहेछ यार। ओ हो, हाम्रो साथी यता पो रहेछ त हो।
डाइनोसर, डाइनोसर रहेछ।
रिमको साथी यता पो रहेछ, मैले ध्यानै नदिएको यार। ए सायद यता किड्स जोन रहेछ। यो हाम्रो यहाँ सिजीमा किड्स जोन पनि रहेछ र उता हाम्रो के गरे रेस्टुरेन्टहरू रहेछ। यो चाहिँ जिराफ है। यो चाहिँ फेरि हाम्रो टेम्पल यताबाट नै देखाइदिइरहेको छु हजुरहरूलाई।
उता निम खिच्दिउँ भनेको दुईजना।
वा आइरहेको छ। ल ओके, यता हेर्न सक्नुहुन्छ हाम्रो विभिन्न प्रकारको मूर्तिहरू थुप्रै छन् यता है। अब हामी निस्किन्छौँ, हामी कसले भन्ने फोटो खिच्न।
उहाँ के उहाँ साथी
ओके गाइज, हाम्रो मेरो रिमको फोटो छैन, रिमले सो that photo खिचौँ भन्दै थियो।
भित्री सङ्ग्रहालयमा जानु, नो I have, no I have money. कसैले सापट्टि 2 रुपियाँ दिनुहोस् त, ठ्याक्कै अनलाइन फ्याट्ट फालिदिनु त।
अब आइसकेछौँ के अरे, अब निस्किन लाग्यो। सो that हेर्न सक्नुहुन्छ फ्ल्यागहरू, साउन्ड स्पिकरहरू यस्तो यहाँ यस्तो यस्तोमा स्पिकर रहेछ गाइज, हेर्नुहोस्। यो हजुरहरूले यो स्टोरी हेर्न सक्नुहुन्छ, कृष्ण भगवानको पुरा स्टोरी छ यसमा है। यहाँ देख्न सक्नुहुन्छ यो जति पनि मूर्तिहरू देखिराख्नु भएको छ, यो मूर्तिहरू सबै एउटा स्टोरीमा क्रिएट गरेको मूर्तिहरू सबै।
कंसलाई मारेको भागवत गीता सार रहेछ के।
सिजीको एउटा कृष्णको जन्मदेखि लिएर यहाँ कृष्ण भगवानको जन्मदेखि लिएर है, हेर्दै जानुहोस्, उहाँको जन्मदेखि लिएर इन्डिङसम्मको सबै थोक मूर्ति एउटा स्टोरी क्रिएट गरेर सबै मूर्ति लाइन लगाएर राख्नु भएको छ। कालिया नाग, यता नि कालिया नाग। दिदी फोटो खिचिदिनुहोस् हाम्रो दुईजनाको। ल thank you Rima. यो चाहिँ हामी बाहिर निस्किन लाग्दाखेरिको भ्यू सिजीको।
त्यही भएर यसो पसेको अहिले फोटो सोटो खिच्नु।
उहाँ चाहिँ मलाई एकदम राम्रो लागेको त्यो हो कि रिम, हाम्रो रथमा कृष्ण भगवान अर्जुनको के मलाई चाहिँ एकदम मन परेको।
हजुर, चौधरी सरसँग भनेर किन्नु नि त अनि।
कुन के ए चौधरीजी, ल ओके गाइज, अब हामी चाहिँ निस्किन लाग्यो।
ऊ त्यो मूर्ति
यसलाई अर्जुन रथ भनिन्छ। हजुर भन्नुहोस्। हजुर
यस्तो छ कि
ए हो, यस्तो चाहिएको थियो, कहाँ पायो? पाउँछ?
यो हामी सुनौलमै किनेको,
सुन्नु,
अनलाइन नि पाउँछ, मगाउ न।
भिडियो आउनु भयो क्या?
ल मेरो च्यानललाई सब्सक्राइब गर्नु होला।
अनलाइन पाउँछ है।
मलाई इन्स्टाग्राम, युट्युब, टिकटक है। ल इनलाइन देखाइदिने, ल इनलाइन देखाइदिन्छु मैले।
फेसबुक।
यता हेर त। अनि किन अरूलाई देखाइदिन भन्ने, आफू चाहिँ भाग्ने होइन?
मलाई चाहिँ यसमा स्पोन्सर चाहियो।
ओके, स्पोन्सरमा यो भाइलाई कसैले ट्याटुको स्पोन्सर गर्न चाहनुहुन्छ भने गरिदिनु होला। भाइ तिम्रो नाम बताइदेऊ त, नाम बताऊ के?
मलाई पनि स्पोन्सर गर्नु पर्यो, छातीबाट ढाक्नु। मेरो नाम समीर बराली। एउटा चाहियो मलाई, एउटा फुटबल आउने पैसा टक्कै दाइको एकाउन्टमा हालिदिनु, दाइले मलाई ट्रान्सफर गरिदिनु।
कहाँ मेरो एकाउन्टमा, मेरो एकाउन्टमा त पाउन्न तिमीहरूले।
सबले सब्सक्राइब गरौँ है त्यहाँ, न त खोजी खोजी घरमा आएर फेरि अरे।
ए दुख सानिदिन्छु भन्नु।
ल यिनले हो कि अरूकोलाई है दाइ, यिनलाई भिडियो ल्याउनु गऱ्यो अनि यिनलाई भिडियो देखाउँदाखेरि भाग्ने होइन।
दाइ त मिडियाबाट हो क्या?
मिडिया होइन, पहिला टिकटक चलाउँथेँ, आजभोलि अब 3-4 महिना भएछ युट्युब चलाउन लाग्छ।
होला,
फेसबुक पनि छ होइन?
ल फेसबुक पनि छ, सेभ नाम छ।
फेसबुक छ नि त, ग्रो अप हुनुपर्छ।
ल thank you. जो सिजीमा आएर दुईजना नयाँ भाइसँग भेट भइयो।
हामी यहाँ सबले हामी।
हजुरहरू पनि सिजी आउँदै हुनुहुन्छ भने यो भाइहरू प्रोफेसनल क्यामेराम्यान हो।
भाइहरूसँग फोटो खिचाउनु होला। भाइहरूले एकदम म जस्तै राम्रो राम्रो फोटो खिचेर दिन्छन् हजुरहरूलाई। ल भाइ, नाम भनिदेऊ त।
भाइ जस्तो भयो तपाईँलाई। मेरो सुराग श्रेष्ठ। दिदी फोटो खिच्नुहुन्छ?
यस, ओ कस्टमर बोलाउने तरिका भाइको, दिदी भनेर।
समीर बराली मेरो नाम चाहिँ। ल के दिनु पऱ्यो नि अब।
ल
दाइ त डान्सर हो।
ऊ पनि डान्सर हो।
ल, म डान्सर होइन, जान्ने अब।
नाच्ने क्या हो?
यो रिम फेरि कहीँ निस्किन हुन्न, फलोवर्स बढाउनलाई झापझुप नाम दिइहाल्ने हो कि।
यो मेरो है।
होइन भनेको हाम्रो माया हो दाइ।
ल सपोर्ट भन न, माया सपोर्ट।
अब नेपालमा अब सबैजना अब हाम्रो नेपाली दाजुभाइहरू सपोर्ट गर्नु पऱ्यो नि त।
ल रिम, अब तिमीले त्यहाँ म केही बोल्छु, टक्कमा भिडियो बनाइदेऊ गाइस। ल आउनुहोस् आउनुहोस्।
ल भाइ हेर, फलो लाइक गर, कमेन्ट गर है।
ल भाइ है, ल ल बहिनी, बाई बाई। ल ओके गाइस, मलाई सिजीमा मन परेको यहाँ देखाउँछु। मलाई मन परेको चिज भनेको हाम्रो यो अर्जुन रथ के, हाम्रो कृष्ण भगवान अर्जुनजीको ड्राइभर नभइदिएको भए सायद महाभारत जित्नुहुन्थेन होला। मलाई चाहिँ यो एकदम मन पर्यो। हजुरले कस्तो लाग्यो कमेन्ट गर्नु होला। यतिदेखि बाहिर बाटो हाइवेमा यसो सिजी हेर्न सक्नुहुन्छ। अब हामी चाहिँ निस्किन लागेको। आजको सिजीको ब्लग हजुरले पुरा हेरिदिनु होला। र एउटा गाइज मैले के छुट्याइदिएँ, उता सङ्ग्रहालय रहेछ, त्यो खपडाको जस्तो के भन्छन् होइन, त्यो सङ्ग्रहालय त्यहाँ चाहिँ त्यहीँ मात्रै गएको छैन, तर सिजीको सबै थोक मैले मेरो ब्लगमा राख्दैछु। सिजीमा के के छ सबै मेरो ब्लगमा छ, गएर हेरिदिनु होला। यता सोरुमहरू के छ एक ठाउँ मात्रै गएन, बाँकी सबै
हेरिदिनु होला फेरि।
अब हामी चाहिँ निस्किन लाग्यौँ सिजीबाट गाइज। ओके, सो that हजुरहरूलाई भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गरिदिनु होला। साथै मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। ओके
बाई बाई गर्दै।
ल बाई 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 बाई। अब हामी निस्किन लाग्यौँ।